नमस्कार, दिगदर्शन मिडियामा यहाँलाई स्वागत छ। म दीपक आचार्य जलन। दिगदर्शन मिडियामा हामीले विविध खालका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र दिगदर्शन मिडियाले काम लाग्ने कुरा समसामयिक विषयमा यो श्रृङ्खला सुरु गरेको छ। पहिलो श्रृङ्खला हामीले राखिसकेपछि निकै राम्रा सल्लाह सुझावहरू आएका छन्। आजको दोस्रो भागमा चाहिँ बौद्धिक व्यक्तित्व जनज्योति माविका शिक्षक बालकृष्ण आचार्यका काम लाग्ने कुरा शिक्षा क्षेत्र लगायत समसामयिक विषयमा उहाँले बोल्नुभएका कुराहरू प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ बालकृष्ण आचार्यका काम लाग्ने कुरा।
नमस्कार, म बालकृष्ण आचार्य, शिक्षक, जनज्योति मावि बकुवा र म अहिले ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 अन्तर्गत बकुवामा बस्दछु। वर्तमान सन्दर्भमा हामी नेपालीहरू र समग्र विश्वलाई कोभिड-19ले एउटा हताश मनस्थितिको रूपमा मानिसहरूलाई एउटा बाँच्न बाध्य बनाएको छ। हामी बन्दाबन्दीमा भएको पनि आज धेरै दिन बितिसकेको छ, जसले गर्दाखेरि मानवीय जीवनका कतिपय क्रियाकलापहरू ठप्प प्राय भएका छन्। यस अवस्थाबाट मानिसहरू कसरी बाहिर आउने भन्ने खालको सामाजिक सचेतना अभिवृद्धि गर्नको लागि विभिन्न पक्षहरूबाट जुन खेल्नुपर्ने भूमिकाहरू खेलिरहेका छन्, त्यसमध्ये हामी एउटा शैक्षिक क्षेत्रमा काम गर्ने भएको हुनाले यस अवधिमा विद्यार्थीहरूलाई, अभिभावकलाई कसरी सहयोग गर्न सकिन्छ त भन्ने हिसाबबाट हामीले हेर्दाखेरि यो एउटा एक हिसाबले यो कुनै पनि महामारीका तीनवटा चरणहरू हुन्छन्, जस्तै इन्डेमिक, एपिडेमिक र पेन्डेमिक। अब इन्डेमिकमा एउटा निश्चित क्षेत्रको मानिसहरूलाई त्यो खालको रोगले ग्रस्त बनाउँछ भने अब एपिडेमिकले चाहिँ हामी पेन्डेमिकको रूपमा जानको लागि एउटा चाहिँ देशदेखि अर्को देशसम्म प्रभाव पारेको हुन्छ। अहिले भर्खरै डब्लुएचओले चारवटा सिनारीको रूपमा वर्गीकरण गरेको छ, जसमध्ये नो केस सिनारियो, जहाँ चाहिँ एकजना पनि कुनै पनि देशमा एकजना पनि ग्रसित भएको छैन भने त्यसलाई नो केस सिनारीको रूपमा हेरेको छ भने, दोस्रो हो त्यो स्पोराडिक सिनारियो, जसमा एक अथवा त्यसभन्दा बढी मानिसहरू त्यो रोगबाट, कोरोनाबाट इन्फेक्टेड भएको हुन्छ। यो चाहिँ यो अवस्थामा कस्तो हुन्छ भने त्यो इम्पोर्टेड, कसैबाट बाहिरबाट आएको अथवा चाहिँ त्यहीँ लोकली त्यो डिटेक्ट गरिएको केस हुन्छ। तेस्रो चरणको अवस्था भनेको त्यो क्लस्टर केसेसहरू हुन्छ, क्लस्टर अफ केसेसहरू हुन्छ, जसमा दुई अथवा धेरै कुनै एउटा निश्चित क्षेत्रमा व्यापक रूपमा फैलिसकेको अवस्था हुन्छ भने चौथो अवस्था भनेको एउटा आउटब्रेक नै हुने अवस्था, एउटा कम्युनिटी ट्रान्समिसनको अवस्था हुन्छ, जसले धेरै नै असर गरिसकेको हुन्छ। र हाम्रो सन्दर्भमा हेर्दाखेरि हामी दोस्रो अवस्थामा छौँ, त्यो भनेको स्पोराडिक केस सिनारीमा छौँ। अब यस्तो अवस्थामा हामीहरूले आफ्नो बच्चाहरूलाई कसरी त्यो समायोजन गर्न सक्ने, उनीहरूलाई कसरी सिकाइमा प्रेरित गर्ने भन्ने कुरा बहुत महत्त्वपूर्ण हुन्छ। यो बच्चाहरूको लागि एउटा अवसर पनि हो, किनकि उसले घरमा परिवारसँग बसेर परिवारसँगै रहेर सिक्ने अवसर प्राप्त गर्दछ र परिवारका सदस्यहरूले आफ्नो बच्चाको 24 आवर अथवा क्लक राउन्ड अब्जर्भेसन गर्नु पाउँछ, जसले आफ्नो बच्चाको विगतका क्रियाकलापहरू के थिए, कस्तो खालको सङ्गत थियो भन्ने कुराहरूदेखि लिएर सोधपुछ गरेर धेरै कुराहरूको बारेमा जानकारी लिन सक्छ। र व्यक्तिले आफ्नो personal life, professional life, social लाइफलाई पनि सङ्गठित गर्न सक्छ। यतिखेर अब हामी भर्चुअल्ली सोसल लाइफबाट विभिन्न देश, विभिन्न ठाउँका मानिसहरूसँग अपडेटेड हुने, कन्ट्याक्टमा रहने, नयाँ तरिका विधिहरू थाहा पाउने गर्न सक्छौँ भने फिजिकल्ली डिस्टेन्स कायम गरेर, एउटा सोसल डिस्टेन्स कायम गरेर आफूलाई सुरक्षित राख्ने र मनोबल, उच्च मनोबलका साथ एकअर्कालाई सहयोग गर्ने वातावरण सिर्जना गर्ने हो भने यो महामारीबाट मान्छे उम्कन सजिलै सकिन्छ। र मानसिक रूपमा मान्छे आफ्नो म्यानेजमेन्ट अफ लाइफलाई अलिकति कसरी इम्पावर गर्ने भन्ने खालको सोच्यो भने धेरै नै सजिलो हुन्छ, जसले गर्दाखेरि समाजमा एउटा महामारीबाट उम्कनको लागि सामाजिक रूपमा सङ्गठित गर्नको लागि सबैलाई अवेर गर्ने, सचेतना अभिवृद्धि गर्ने, यसको एकमात्र औषधि भनेको आफू सचेत भएर बस्ने र अरूलाई पनि त्यसतर्फ सहयोग गर्ने गऱ्यो भने कोभिड-19 जस्तो महामारीबाट जुझ्न सक्छ मान्छे, यसबाट उम्कन सक्छ भन्ने मैले ठानेको छु।